बाइबल धर्मशास्त्रमा लेखेको छ, यूहन्नाको 14:19 के भनेको छ, म जीवित भएको कारणले तिमीहरू पनि जीवित छौ भनेर परमेश्वरले भन्नुभएको छ। हालेलुया। अब म वचनको लागि म छोटकारीमा प्रार्थना गर्नेछु, तपाईँहरू पनि शिर झुकाएर प्रार्थना गरिदिनु। हालेलुया। कोरी लाबा सकरा लाबा सन्द्रा लाबा शिरा लाबा खोरा लाबा हिरा लाबा राबा रेमा सिकिरी। प्रभु तपाईँलाई धन्यवाद, मलाई लिनुहोस् प्रभु, तपाईँलाई धन्यवाद, सरितालाई लिनुहोस् प्रभु। हामी वचन बोल्नु गइरहेको छौँ प्रभु, तपाईँलाई धन्यवाद। हामीलाई बुद्धि ज्ञान दिनुहोस्, स्वर्गीय ज्ञानले भरिदिनुहोस्, वचनको प्रकाशहरू दिनुहोस्, मुख पत्र बनाएर चलाउनुहोस्। हाम्रो ओरजिरोलाई, हाम्रो समशक्ति विवेकहरूलाई, मन मस्तिष्कलाई तपाईँ पवित्र आत्माले शिरदेखि अभिषेक गर्नुहोस् प्रभु। धन्यवाद प्रभु, मलाई होच्याउनुहोस्, तपाईँ अग्ल्याउनुहोस्, मलाई विनम्र बन्नुहोस्, कोमल हृदय दिनुहोस् प्रभु। धन्यवाद, तपाईँ क्रुसको अगाडि हुनुहोस्, मलाई क्रुसको पछाडि राख्नुहोस् प्रभु। तपाईँलाई धन्यवाद। ममा म भन्ने शब्द र मेरो भन्ने शब्दहरू छ भने येशूको नाममा खुट्टा मुनि कुल्चिँदछ येशूको नाममा। प्रभु तपाईँलाई धन्यवाद दिन्छु, धन्यवाद, आशिष माग्छु येशूको नाममा, आमेन। हामी के अरे पहिला प्रथम हामी चाहिँ परमेश्वरलाई धन्यवाद। मर्कुसको 16 अध्यायको 20 र अनि मत्ती 4:3, मत्ती 4:17, मर्कुस 1:15 पढेर हामी वचन सुरु गर्नेछौँ। किनभने येशू ख्रीष्टले चाहिँ संसारमा छँदैखेरि उहाँले स्वर्गको राज्यको वचन प्रचार गर्दाखेरि उहाँले त्यो मात्रै वचन प्रचार गरेन, उहाँले परमेश्वरको कामहरू देखाउनु भयो। वचन प्रचार के अरे परमेश्वरको काम गर्दा गर्दा वचन प्रचार गर्दै गर्दै जानुभयो। उहाँले आश्चर्यको कामहरू गरेर परमेश्वरलाई प्रकट गर्नुभयो है संसारमा छँदाखेरि होइन। उहाँले संसारमा छँदाखेरि स्वर्गीय राज्यको बिउहरू छर्नुभयो। त्यसपछि उहाँ संसारबाट उहाँ स्वर्ग जानुभयो। स्वर्ग जानुभएपछि उहाँले के अरे त्यति मात्रैमा उहाँले बाँकी राख्नु भएन। उहाँले चाहिँ वचनलाई हुर्काउनलाई बढ्नको लागि उहाँले चाहिँ के पठाउनु भयो त? पवित्र आत्माको पानी पठाउनु भयो। अब हामीले चाहिँ अब म वचनमा गइरहेको छु। सबैभन्दा प्रथम हामीले चाहिँ के गर्नुपर्छ त? हामी मानिसहरू भइसकेपछि हामी परमेश्वरलाई, येशू ख्रीष्टलाई हामीले विश्वास गरेपछि हाम्रो जीवन चाहिँ कस्तो जीवन हुनुपर्छ? पश्चातापी जीवन हुनुपर्छ। हाम्रो ओठे पश्चाताप हुँदैन। हाम्रो ओठे पश्चाताप त त्यो एउटा ओठे भक्ति, हाम्रो हृदयको भक्ति हुनुपर्छ। हामी चाहिँ है, हामी हृदयदेखि पश्चाताप गर्नुपर्छ, हृदयदेखि परमेश्वरले खोज्नुपर्छ, अनि मात्र तपाईँ र मेरो जीवनमा परमेश्वरले काम गर्नुहुन्छ। परमेश्वरले नि भन्नुभएको छ यहाँनिर पश्चाताप गर, स्वर्गको राज्य नजिकै छ भनेर भन्दै हुनुहुन्थ्यो यहाँनिर है। पहिला पनि त्यहाँनिर पश्चातापको कुरै छ। पश्चाताप भनेको कुरा चाहिँ बाइबल धर्मशास्त्रमा सबै ठाउँमा छ है। भजन सङ्ग्रह 7:12 छ है, भजन सङ्ग्रहको के अरे 18को, भजन सङ्ग्रह 34:18 छ, भजन सङ्ग्रह 51:17 छ है। अनि यशायाह 30 अध्यायको 15 छ, यशायाह के अरे 57:15-16 छ पश्चातापको विषयमा। इजिकिएल 11 अध्यायको 19 पनि छ हैन। उहाँले मासुको हृदयहरू हालिदिनु हुनेछ। अब हामी पश्चातापको विषयमा थोरै छोटकारीमा जाउँ है, त्यसपछि म तपाईँलाई पवित्र आत्माको विषयमा म सिकाउँदै जानेछु। हालेलुया। प्रभु तपाईँलाई धन्यवाद दिन्छु प्रभु, मलाई यो वचनको प्रकाशहरू दिनुहोस् प्रभु, तपाईँलाई धन्यवाद। गिरा लभ सक्कर लभ सन्द्र। प्रभु तपाईँलाई धन्यवाद दिँदछु, धन्यवाद। यहाँनिर के अरे हामी चाहिँ के अरे पहिला है पत्रुस, यूहन्ना 12 जना चेला थियो नि, त्यो 12 जना चेलाहरूले चाहिँ येशू ख्रीष्टले चाहिँ के भन्नुभएको थियो, उहाँ स्वर्ग जानुभन्दा अगाडि चाहिँ तिमीहरू यरूशलेम छोडेर कतै नजाऊ है। अनि जब पिताले त्यहाँनिर नानी पढ्दा है,
कति गति? 3:16। 3:16। ती 12 प्रेरितहरू यिनै हुन्: सिमोन, जसको नाउँ उहाँले पत्रुस राख्नुभएको थियो।
यहाँनिर लेखेको छ, यहाँनिर चाहिँ
उहाँले तिनीहरूलाई पवित्र आत्माको
उहाँले चाहिँ यरूशलेम छोडेर तिमीहरू कतै नजाऊ भनेर प्रेरितको 1 अध्यायमा पढ्नुभयो भने तपाईँहरूले भेटाउनु हुनेछ है। अनि त्यो के अरे त्यतिखेर चाहिँ तिनीहरूले चाहिँ 10 दिनसम्म येशू ख्रीष्टलाई चाहिँ क्रुसमा टाँगेर अनि क्रुसमा के अरे झुन्डाएर अनि त्यसपछि उहाँ तिन दिनसम्म पृथ्वीको गर्भमा बस्नुभयो। त्यसपछि उहाँ 40 दिन बौरी उठेर 40 दिन अनि चेलाहरूलाई सिकाउँदै हुनुहुन्थ्यो। अनि त्यतिखेर सिकाएको त्यो सिकाउँदै हुनुहुन्थ्यो। त्यतिखेर उहाँले के भन्नुभयो त चेलालाई, तिमीहरू यरूशलेम छोडेर कतै नजाऊ, पिताले गरेको प्रतिज्ञा म पितालाई के अरे प्रिय पितालाई भनेर म त्यो प्रतिज्ञा पठाउने छु भनेर भन्नुभएको थियो। अनि उहाँ त्यो चेलाहरू चाहिँ 10 दिनसम्म प्रार्थना गरिराखेको थियो है। 10 दिनपछि उहाँले के अरे पवित्र आत्मा पठाउनु भयो। त्यसपछि प्रेरित 2 अध्यायमा त्यहाँनिर आगोको ज्वाला जस्तै गरेर बतासको झ्वाक्क जस्तै गरेर प्रेरित 2मा पवित्र आत्मा पठाउनु भएको छ। किनभने चेलाहरूले पनि त्यहाँनिर पश्चाताप गर्नु पर्थ्यो। चेलाहरूमा कस्तो कस्तो खालको तितोपनाको जराहरू थियो त्यहाँनिर है। डाहा थियो, रिस थियो, लोभ थियो हैन, घमण्डी थियो, अहमपना थियो, म भन्ने मेरो भन्नेहरू थियो। त्यस्ता खालको तितोपनाको जराहरूलाई चाहिँ नष्ट गर्नको लागि पवित्र आत्माको आगो नै चाहिन्थ्यो। अनि आगो मात्र उहाँले पठाउनु भएन, बतास पनि सँगसँगै पठाउनु भयो। बतास चाहिँ किन पठाउनु भयो त? तितोपनाको जरालाई चाहिँ खरान जलाएर खरानी बनाएर अनि त्यसपछि त्यो खरानी त्यहीँ सीमित हुनु हुँदैन थियो, अनि बतासले चाहिँ उडाएर लानु पर्थ्यो है। आज हाम्रो जीवनमा पनि कति तितोपनाको जराहरू छ, त्यसलाई नष्ट गर्नको लागि तपाईँ र मैले पश्चाताप गरेर पवित्र आत्मा बोलाउनु पर्छ। अनि पवित्र आत्मा तपाईँ र मेरो हृदय शुद्ध भएपछि मात्रै पवित्र आत्मा आउनुहुनेछ। मान्छेले भन्छ नि पवित्र आत्मा बोलाइराख्नु पर्दैन, बोलाइराख्नु पर्दैन, जुन दिन हामीले ग्रहण गर्यो त्यो दिनमा हामीले पवित्र आत्मा पाइसकेको छ भनेर भनेको छ है। त्यो होइन, त्यो गलत हो। त्यो पवित्र आत्मा हामीले पानीको बप्तिस्मा लिएपछि बल्ल पवित्र आत्मा बैनाको रूपमा पवित्र आत्मा पाउनेछ। यहाँनिर के अरे बैनाको रूपमा है, 2 कोरिन्थीको 1:22मा, 2 कोरिन्थीको 5:5मा, एफेसी 1 अध्यायको 14मा बैनाको रूपमा पवित्र आत्मा दिनुभएको छ। जब हामीले पूर्ण तरिकाले पवित्र आत्मा केमा कुन के अरे धर्मशास्त्रमा हामीले भेटेको छ त? त्यहाँनिर प्रेरित 2 अध्यायको त्यहाँनिर 2 देखि पढ्दै लग्यो भने त्यहाँ अन्य भाषाहरू पाएको छ। जब तपाईँ र मैले अन्य भाषा पाएपछि मात्रै तपाईँ र मैले अधिकार पाउनेछ, शक्ति पाउनेछ, अनि मात्रै रोग बिमारीहरू धपाउनु सक्छ हामीले, नत्र भने सक्दैन है। अनि पवित्र आत्मा चाहिँ बैनाको रूपमा हामीले पहिला पाएको हुन्छ। तपाईँ र मैले बैनाको रूपमा पवित्र आत्मा पायो भने कुनै भूत लागेको मान्छेलाई तपाईँ र मैले प्रार्थना हात राखेर प्रार्थना गर्नुहोस् त, त्यसको दुष्टले चाहिँ हामीलाई हमला गर्न आउँछ। यो हाम्रो जीवनमा घटेको घटना हो। यो तपाईँहरूले मैले त्यतिकै भनेको होइन, मैले आफ्नो जीवनमा भएको घटना हो। कतिजना दिदीबहिनीहरूलाई हात राखेर प्रार्थना गरिराखेको थियो है। त्यतिखेर चाहिँ यसुलाई पनि म चिन्छु, तँलाई पनि म चिन्छु, तँ को होस्, मलाई त दुष्ट आत्मा त निस्केर जा भनेर भन्दाखेरि अनि तिनवटा भर्याङ नागेर फ्यालिदिएको कपालमा, यति लामो कपाल थियो त्यो दिदीको, यस्तो गरेर फ्यालिदिँदाखेरि मेरुदण्ड भाँचेको छ। होसियार हुनुपर्छ हामीलाई चाहिँ। पवित्र आत्माको शक्ति हामीले अन्य भाषा पाएपछि बल्ल पवित्र आत्माको चिन्ह भनेर थाहा हुन्छ। हामीले पवित्र आत्मा हामीले जुन दिन ग्रहण गर्यो त्यो दिन हामीले पाइसक्यो भनेर ढुक्क हुनु हुँदैन। पवित्र आत्मा चाहिँ पाउनको लागि चाहिँ हामीले धेरै सङ्घर्ष गर्नुपर्छ। पहिला पश्चाताप गर्नु पर्यो। ओठे पश्चाताप होइन, हाम्रो हृदयको पश्चाताप हुनुपर्छ। प्रभु येशूले क्रुसमा टाँगेको दुःख कष्टहरू सहेको कुराहरू सम्झेर मनन गरेर पश्चाताप गर्नुपर्छ। अनि मात्रै तपाईँ र मेरो हृदय तोडिन्छ। तपाईँको हृदय मेरो हृदय तोडेन भने पवित्र आत्मा कसरी आउनुहुन्छ? पवित्र आत्मा के अरे आउनुलाई त हृदय शुद्ध हुनु पर्यो नि त। पहिला पश्चाताप गरेर पखालेर फ्याल्नु पर्यो नि त, अनि पो पवित्र आत्मा आउनुहुनेछ है। अनि पेन्टिकोस्ट भनेको छ, पेन्टी भनेको चाहिँ 5 दिन, कोस्ट भनेको चाहिँ 10 दिन हो है। उहाँ 50 दिनपछि उहाँले पवित्र आत्मा पठाउनु भयो। 40 दिन संसारमा रहनुभयो अनि त्यसपछि 10 दिनपछि पवित्र आत्मा पठाउनु भयो। हामीले कति पवित्र आत्मा पाएर हामी कति वर्षपछि पो हामीले परमेश्वरको सेवकाई गऱ्यौँ भने, तर मेरो जीवनमा चाहिँ त्यस्तो चाहिँ घटना चाहिँ घटेको छैन। परमेश्वरलाई धन्यवाद, त्यस्तो दुष्टले चाहिँ हमला गरेको छैन है। कति दिदीबहिनीहरू चाहिँ मैले देखेको छु, त्यो देखेको कारणले गर्दाखेरि चाहिँ मलाई पनि डर लाग्यो। तर पवित्र आत्माको शक्ति नपाएसम्म चाहिँ हामीले चाहिँ कुनै दिदीबहिनी दाजुभाइ भूत आत्मा लागेको व्यक्तिहरूलाई हात राखेर प्रार्थना गर्नु हुँदैन। पवित्र आत्माको शक्ति चाहिन्छ हामीलाई चाहिँ। पहिला तयारी हुनुपर्छ पवित्र आत्माको शक्ति पाएपछि। येशूले चाहिँ सभाघरहरूमा सिकाउँदै जानुभयो है।
अनि राज्यको सुसमाचार प्रचार गर्दै र मानिसहरूमा भएको हरेक रोग निको पार्दै उहाँ हिँड्नु भएको थियो संसारमा। किनभने अहिले तपाईँ र मैले पवित्र आत्माको शक्ति बिना तपाईँले त्यहाँ बाटोतिर ट्र्याक्स बाँडेर हिँड्नुहोस् अनि प्रभु येशूमा मुक्ति छ, उद्धार छ भनेर प्रचार गरेर हिँड्नुहोस्, तपाईँलाई हात घडी लाएर हिँड्नु, के अरे हात घडी लाएर लगिदिन्छ त्यसपछि। अनि हामीले के गर्नुपर्छ अनि त्यहाँबाट सरकारले, नेपाल सरकारले अहिले यस्तो कडा छ, तर अहिले पवित्र आत्माको शक्तिको अलौकिक शक्तिहरू देखाउनुपर्छ। यहाँ पनि त चेलाहरूले अलौकिक शक्ति देखाएको छ नि त। यहाँनिर कति रोगी बिरामीहरू निको पाएको छ। प्रभु येशूदेखि पालोमै परमेश्वरको शक्तिको काम भइरहेछ। परमेश्वरको शक्तिको प्रचार गर्दै गर्दै रोगी बिरामी निको पार्दै पार्दै राज्यको सुसमाचारहरू के अरे सुनाइराख्नु भएको छ। उहाँले परमेश्वरले प्रकाश गर्दै जानुभएको छ है। एक दिन चाहिँ मेरो जीवनमा यस्तो घटना घट्यो कि म चाहिँ के अरे पवित्र आत्माको शक्ति त पाएको थिइनँ होइन, तर मैले चाहिँ प्रेरित 2 अध्यायको वचन प्रचार गर्दै थियो अनि दिदीबहिनीहरू चाहिँ प्रस्ताव गर्दै थियो अनि वचन सुन्दै थियो, उनीहरू चाहिँ किन रुन थाल्यो होला भने। अनि म त्यसपछि अनि म छिटछिटो आमेन गरेर म चाहिँ उठेर अनि प्रशंसा गरौँ भनेर बहिनीहरूलाई पनि अराएँ, दिदीबहिनीहरूलाई। त्यसपछि त दिदीबहिनीहरू त काम्नु थाल्यो, रुनु थाल्यो है। अनि त्यसपछि त्यो दिदीबहिनीहरू त के अरे ल भूत आत्मा लागेछ, अब यिनीहरू यत्रो धेरैजना छ, म एउटा त घाँटी न्याकेर मारिदिन्छ यिनीहरूले भनेर त म त भागेँ है। भागेर ढोकामा छेउमा बसेँ म। अनि यिनीहरूले मलाई न्याक्न आयो भने त म त भाग्नुपर्छ भनेर चुकुल खोलेर तयारी पनि पारिराखेको थियो। अनि त्यो पनि त्यो दिनमा एक दिनको कुरो। अनि एक ठाउँमा चाहिँ म काम गरिरहेको थिएँ अनि एकजना भाइ आयो, दिदी पवित्र आत्मा कसरी आउँछ भनेर, यसरी आउँछ नि, यसरी आउँछ भने। त्यतिखेर चाहिँ म भर्खर ग्रहण गरेको थियो है, ग्रहण गरेको यस्तै 6 महिना जति भएको थियो। अनि त्यहाँ मङ्गलबार चाहिँ त्यहाँ एक ठाउँमा प्रार्थना हुन्थ्यो, आत्मिक सेवा हुन्थ्यो। अनि कसरी आउँछ भने यसरी आउँछ, यसरी आउँछ, प्रेरितको यति यतिमा आउँछ भनेर। त्यो भाइ त डङ्गै ढल्यो। त्यो भाइ डङ्ग ढल्ने बित्तिकै म त बाहिर फुत्त हात भागेँ के, भागेर बाहिरबाट चुकुल लगाइदिएको। अब त्यो भाइ उठेर मलाई न्याग्यो भने त के गर्ने भनेर म त्यसरी चुकुल लगाएर मात्रै म भागेँ। त्यस्तो त्यस्तो घटना पनि घटेको छ। तर पवित्र आत्माको शक्ति नपाइकन कुनै व्यक्तिले पनि हात राखेर प्रार्थना गर्नु हुँदैन। आज भोलि हामी कहाँ धेरै दिदीबहिनीहरू आउँछ है, कसैलाई डिप्रेसन, कसैलाई बेचैनको आत्माहरू, कसैलाई ढाड दुख्ने, कसैलाई पेट दुख्ने, कसैलाई टाउको दुख्ने, कसैलाई जिउ दुख्ने, कसैलाई ज्वरो आउने, त्यस्तो त्यस्तो खालका रोग लिएर आएको हुन्छ। प्रार्थना गर्यो, परमेश्वरले यही देखाउनुहुन्छ। अनि पवित्र आत्माको शक्ति बिना, उनीहरू तयारी बिना उनीहरूले प्रार्थना गरेको सबैको दुष्ट चाहिँ बोकेर आइरहेको देखे, हामीले भेट्यौँ। अनि परमेश्वरले यही भन्नुभयो, किन यस्तो भयो त प्रभु भनेर भन्दाखेरि अनि त्यहाँबाट अनि यिनीहरूले चाहिँ तयारी बिना, पवित्र आत्माको शक्ति बिना उनीहरूले चाहिँ हात राखेर प्रार्थना गरेको कारणले गर्दाखेरि चाहिँ अनि उनीहरूले चाहिँ त्यही भएर उनीहरूले चाहिँ त्यस्तो रोगहरू, सबैजनाको रोगहरू चाहिँ बोकेको भनेर चाहिँ परमेश्वरले यही भन्नुभयो। अनि मलाई त्यहाँदेखि डर लाग्न थाल्यो, ओहो पवित्र आत्माको काम गर्नलाई त हाम्रो त गाह्रो पो रहेछ, पश्चाताप गर्नुपर्छ त भनेर मलाई त्यहाँदेखि मलाई चाहिँ आत्मामा मलाई एकदमै प्रभुले यही भन्नुभयो, पवित्र आत्माको शक्तिको काम गर्ने हो भने तिमीहरू 40 दिन उपवास बस भनेर भन्नुभयो। अनि हामी 40 दिन उपवास बसेँ, 21 दिन बसेँ, अनि 30 दिन बसेँ, 7 दिन बसेँ, 3 दिन बसेँ। अहिले हामी 3 दिन बसिरहेछौँ। फेरि पनि हामी 40 दिन उपवास बस्नुलाई हामी अगाइ खोज्दैछौँ। हामीले चाहिँ उपवास बस्नुपर्छ। उपवास बिना हाम्रो जीवन परिवर्तन के अरे नगरिकन हामीले अरूलाई हात राखेर प्रार्थना कहिले पनि गर्नु हुँदैन। परमेश्वरको काम गर्नु त गाह्रो छ, सजिलो छैन। पवित्र आत्माको शक्ति हृदय तोड्नु पनि गाह्रो छ। परमेश्वरसँग माग्नुपर्छ, प्रभु मलाई मेरो हृदय तोड्नुहोस् भनेर माग्नुपर्छ। अनि तपाईँ र मेरो हृदय तोड्यो भने तपाईँहरूले चङ्गाइ पाउँछ, अनि तपाईँहरूले छुटकारा पाउँछ डिप्रेसनबाट, अनि शरीरको रोग, आत्मिक रोगबाट छुटकारा पाउँछ, भूत आत्माबाट छुटकारा पाउँछ, अनि परिवारमा स्वतन्त्र हुन्छ, परिवारमा एकता आउँछ